साथीहरू, आफ्नै किचनमा छोराछोरीलाई आलुको यसरी फ्रेन्च फ्राइज अथवा आलु तार्ने के भन्ने हुन्छ, यसरी आफैले घरैमा बनाएर दिनुस् ल, एकदम मिठो हुन्छ, सजिलो पनि छ ल। यसको लागि मैले आलु पखालेर तासेर पनि राखिसक्यो। मैले आज दुईटा आलुको मात्रै बनाउन लागेको छोराको लागि है। यसको लागि थोरै पानी बसाल्ने हैन, हल्का बोइल चाहिँ गर्नै पर्छ ल साथी हो। मैले काटिसक्यो। कटाई कस्तो खालको कटाई गर्ने हो त्यो आफ्नो इच्छा अनुसारको कटाउन सकिन्छ हैन। यो चाहिँ हामी आफ्नै घरैको लागि हो नि त। यसमा थोरै नुन राखेर मोल्ने ल, अप्सन हो, नुन राख्दा नि हुन्छ नराख्दा पनि हुन्छ। यता पानी उम्लिसक्यो। अब यसलाई हल्का हाफ बोइल गर्ने पानीमा ल साथी हो। पानीमा नराखिकन गर्दा पनि हुन्छ, तर यसरी पानीमा हाफ बोइल गरेर गर्दाको टेस्ट थोरै फरक चाहिँ हुन्छ ल साथी हो। अब यसलाई हल्का हाफ बोइल गर्ने हो कि साथी हो। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो? मेरो भिडियो मन परेको छ हैन, मेरो जति पनि साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानल हो @kalagurung707, उता पनि गएर भिजिट गरिदिनु। मन पर्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस् होला। आलु पनि हल्का बोइल भइसक्यो। यसलाई प्लतक्कै बोइल चाहिँ गर्नु हुँदैन ल, हाफ बोइल मात्रै गर्ने। अनि यसलाई मजाले पानी चाहिँ तार्नुपर्छ है साथी हो। मैले यसको लागि चाहिँ तपाईसँग जे छ त्यो गर्दा पनि हुन्छ। मैले चाहिँ टिस्यु पेपर राखेर यसलाई प्लेटमा राखेर पानी सोस्नुपर्छ नि त साथी हो हैन। अब यसलाई यो पन्युले निकाल्छ। यो पन्यु छ भने ठिकै छ, छैन भने हजुरले पानी फालेर यसरी यसलाई पानी हल्का तारेर अब यो पेपरमा राखिदिने क्या साथी हो। यसरी पेपरमा राखेपछि यहाँको पानी सबै त्यसमा सोसिन्छ नि त हैन। अब यस्तो पेपर छैन भने हजुरसँग घरमा कटनको नरम टालो कपडा छ भने कपडामा राख्दा पनि हुन्छ। झन् कपडामा भन्दा यसमा चाहिँ मजाले सोसिन्छ के। अब यसको माथिबाट पनि हल्का छोपिदिने, आफूसँग जे छ त्यसले मजाले छोपिदिने। अनि छोपिसकेपछि चाहिँ मजाले सोसिन्छ क्या साथी। एकदम सजिलो छ क्या, अल्छी नमानिकन हामीले घरैमा यसरी बनायो भने एकदम सफा पनि भयो नि त हैन, खानाको लागि पनि हेल्थको लागि पनि एकदम राम्रो भयो। अनि त्यही भएर यसरी नै बनाउनु ल। मैले छोपिसक्यो ल, हेर्नु न पानी पनि यसमा सब के अरे सोसिन्छ क्या, कस्तो मजाले ड्राई भइसक्यो नि त हैन। अब यसलाई चाहिँ तेलमा तारिदिने हो क्या साथी हो। मैले चाहिँ आज बाबुको लागि हो नि त, स्कुलमा पठाउनको लागि थोरै बनाएको के, मेरो छोराको चाहिँ एकदम बेस्ट हो नि त हैन। आज चाहिँ मैले सानो भाँडोमा बनाउन लागेको हैन, अलि ठुलोमा बनाउँदा नि हुन्थ्यो। मैले चाहिँ थोरै छ भनेर सानो भाँडोमा बनाउन लागेको। यो पनि पानी तारेर यस्तो दामी भइसक्यो। तेल मजाले पाकिसकेको छ ल साथी हो। तेल जति पाक्यो त्यति नै राम्रो हुन्छ। अब यसमा एड गरिदिने ल साथी हो। यस्तो मजाले आगो पनि बल्यो हैन। भाँडो सानो भयो क्या, अलि ठुलोमा गर्नुपर्ने रहेछ है। अनि यसमा चाहिँ अब एकछिन मजाले पकाउने क्या साथी हो, चलाइराख्नु पर्दैन, एकछिन एकछिन चलाउने। अब यो ब्राउन ब्राउन भइसकेपछि चाहिँ लगभग पाकिसक्यो ल। यसरी हल्का पानीमा बोइल गरेर पानी तारेर यसरी बनाउँदाखेरि चाहिँ यो पाकिसकेपछि चाहिँ तेलभन्दा माथि आफै उत्रिन्छ कि, अनि ब्राउन ब्राउन कलर भइसकेपछि निकालिदिने। सजिलो छ साथी हो, अल्छी नगरिकन यसरी बनाएर आफ्नो बच्चाहरूलाई घरैमा दिनु, बाहिर किन पैसा खर्च गरिराख्नु र हैन। फिल्म हलमा जाँदा 100-200 को यति आउँछ, 100-200 को आलु ल्यायो भने त घरमा यसरी बनायो भने त सब फ्यामिलीलाई पनि पुग्छ के। Thank you for watching.